प्रिय दर्शकवृन्द, भनिन्छ आमा यो संसारमा भगवानको दोस्रो रूप हुन्। यसै भनाइमा आधारित छ यो कथा। हेर्नुहोस् कसरी एउटी आमाको अन्तिम सास एउटा छोराको जीवनभरको सुरक्षा बन्छ, एउटी आमाको अन्तिम प्रार्थना एउटा छोराको जीवनभरको छाता बन्यो। नमस्कार दर्शकवृन्द, हजुरहरूलाई स्वागत छ। हेर्दै हुनुहुन्छ ANT videos. प्रिय दर्शकवृन्द, आउनुहोस् कथा सुरु गरौँ। यो कथाको सुरुवात एउटा सानो गाउँबाट हुन्छ। त्यही एउटा गरिब घरमा आमा र छोरा बस्थे। छोरा नै आमाको सारा संसार थियो। बाबु सानैमा बितिसकेका थिए। आमाले अर्काको घरमा काम गरेर, भाँडा माझेर, कपडा धोएर छोरालाई हुर्काएकी थिइन्। छोरा जवान हुँदै गयो, आमा भने दिनदिनै कमजोर हुँदै गइन्। एक दिन आमा गम्भीर बिमार भइन्। छोराले अस्पताल लग्यो। डाक्टरले रिपोर्ट हेरेर गम्भीर स्वरमा भने, हामीले सक्दो प्रयास गर्यौं, तर अब आशा धेरै कम छ। यो सुनेर छोरा अस्पतालको गलैँचामा बसेर भन्कानियो। उसका आँसु रोकिएनन्। उसले पहिलो पटक भगवानलाई रुँदै भन्यो, हे भगवान, मेरो आमालाई बचाइदिनुहोस्, म जे पनि गर्न तयार छु। त्यो रात आमा होसमा आइन्। छोराको आँसु देखेर मुस्काउँदै भनिन्, छोरा नरौ। छोराले आमाको हात समातेर भन्यो, आमा तपाईलाई केही पनि हुँदैन, म भगवानसँग प्रार्थना गरिरहेको छु। आमाले हल्का टाउको हल्लाइन्। छोराको गाला छोएर मन्द स्वरमा भनिन्, छोरा, म बाँच्छु या मर्छु त्यो भगवानको हातमा छ, तर आज म भगवानसँग केही माग्न चाहन्छु। छोरा झुक्किएर नजिक गयो र भन्यो, के माग्नुहुन्छ आमा? आमाको आँखाबाट आँसु बग्न थाल्यो। उहाँले बिस्तारै भनिन्, हे भगवान, यदि मेरो आयु सकिएको छ भने मेरो बाँकी सास यस छोरालाई देऊ। मलाई स्वर्ग नचाहियोस्, तर मेरो छोरा कमजोर नहोस्। ऊ कहिले कसैको अगाडि हात नफैलाओस्। ऊ दुख्दा उसलाई उठाउने मान्छे पठाइदिनु। ऊ टुट्दा उसलाई सम्हाल्ने शक्ति दिनु। हे भगवान, आज म तिमीलाई छोरा सुम्पिँदैछु। यो भन्दै आमाको हात कडा भयो र बिस्तारै शिथिल हुँदै गयो। मोनिटरको आवाज सिधा रेखा बन्यो। आमा गइन्। त्यो रात छोराको संसार अन्धकार भयो। वर्षौं बिते, छोरा ठुलो मान्छे बन्यो। काममा असफल हुँदा पनि, जिन्दगीले हिर्काउँदा पनि अचम्मको कुरा, कुनै न कुनै रूपमा उसलाई सहारा मिल्थ्यो। कहिले कसैले काम दिइदिन्थ्यो, कहिले कसैले ढाँढस दिन्थ्यो, कहिले अन्तिम क्षणमा बाटो खुल्थ्यो। एक दिन मन्दिरमा ऊ बसेर सोच्दै थियो, म एक्लो हुँ, तर कहिले बेसहारा भइन। अचानक आमाको आवाज मनमा गुन्जियो, छोरा, भगवानले तिमीलाई कहिले छोड्नुहुन्न। त्यस दिन उसको आँखाबाट आँसु झऱ्यो। उसले टाउको झुक्काएर भन्यो, आमा, तपाईँको अन्तिम प्रार्थना आजसम्म मलाई बचाइरहेको छ। सन्देश। प्रिय दर्शकवृन्द, शरीर नश्वर हुन्छ, तर आमाको प्रार्थना अमर हुन्छ। भगवान नदेखिएलान्, तर जब एउटी आमाको आँसु आफ्नो सन्तानका लागि बग्छ, त्यो प्रार्थना भगवानले अवश्य सुन्छन्। त्यसैले यस संसारमा आमालाई भगवानको दोस्रो रूप भनिएको हो। त्यसैले आफ्नो आमालाई माया गर्नु, उनको दिएको आशिष सन्तानलाई वरदान हुन्छ। शुभम भवतु। दर्शकवृन्द, यो कथा यहीँ समाप्त हुन्छ। कृपया च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। ANT videos हेर्नु भएकोमा धन्यवाद।